म चाहिँ एकल हुँदाखेरि 20-21 वर्षको थिएँ। मसँग चाहिँ दुईटा छोराछोरी थिए। एउटा छोरा 4-5 वर्षको छोरा थियो भने छोरी चाहिँ 6 महिनाको मात्रै थियो। मलाई चाहिँ त्यति बेला चाहिँ मेरो यो संसार नै सबै सकियो भन्ने जस्तो अनुभव भयो होइन। त्यति बेला चाहिँ अब केही पनि रहेन होइन। आफ्नो सबै कुरा गर्ने श्रीमान गुमाइसकेपछि एउटा जिम्मेवारी पनि धेरै भयो होइन। त्यो छोराछोरीलाई कसरी हुर्काउने, कसरी स्याहार सुसार गर्ने भन्ने चाहिँ मैले एकदमै नसकेपछि चाहिँ मलाई चाहिँ आत्महत्या गर्ने चाहिँ एउटा यो चाहिँ समाज, परिवार सबैको एउटा व्यवहारले पनि मलाई चाहिँ एकदमै ठुलो चोट पुगेको थियो होइन। त्यति बेला त्यो चाहिँ एउटा मेरो मनमा चाहिँ त्यो विचारहरू आएको थियो। त्यो मात्रै ठुलो नरहेछ, अवसर चाहिँ धेरै रहेछ होइन। मान्छेले मैले त्यति बेला त्यो आत्महत्या गरेको भए सायद म अहिले यो ठाउँमा यो अवस्थासँग यो संसारको यो अनुभूति लिन पाउने थिएन होला जस्तो लाग्छ होइन। मान्छेको जीवनमा आउँछ होला होइन। त्यो सबैको त्यो हामी एकल भइसकेपछि सबैजना मलाई लाग्छ धेरैजना दिदीबहिनीहरूले यो चाहिँ सोच्छन् होइन, यसको विकल्प भनेकै आत्महत्या हो भन्ने जस्तो लाग्छ। तर त्यो मात्रै आत्महत्या होइन, धेरै विकल्पहरू छन्, हामीले गर्न सक्छौँ, हामीले आत्मनिर्भर हुन सक्छौँ र समाजमा केही न केही गरेर हामी यो जिउन सक्छौँ भन्ने धेरै अरू उदाहरणहरू छन्, धेरैजनाका कथाहरू छन् होइन। दिदीबहिनीहरूले धेरै चाहिँ गरिराख्नु भएको छ, उहाँहरूको जीवन सङ्घर्षका कथाहरू पनि यहाँहरूले सुन्नु सक्नुहुन्छ। र मैले पनि यो धेरै चाहिँ सङ्घर्ष गरेर अहिले एकदमै राम्रो जीवन जिइरहेछु। ती साना नानी बाबुहरू जो मसँग 6 महिनाको मेरो छोरी थियो, अहिले चाहिँ बिबिए फाइनल सक्दैछ होइन। मेरो त्यो 4 वर्षको छोरालाई अहिले मैले राम्रो देशमा विदेशमा पठाएको छु, अस्ट्रेलियामा होइन। उसले राम्रो कमाइरहेछ, उसले मास्टर्स गरिसक्यो। एकदम खुसीको एउटा क्षण पनि मैले अहिले अनुभूति गरिरहेको छु होइन। सायद मैले त्यो कदम, त्यो आत्महत्या गरेको भए होइन, ती मेरा बच्चाको के अवस्था हुन्थ्यो होला त्यो मैले अहिले कल्पना पनि गर्न सक्दैन होइन। मान्छेले, महिलाले हामीले आफ्नो जिम्मेवारी पनि सम्झिनुपर्छ होइन। हाम्रो खुसी सँगसँगै हाम्रो जिम्मेवारी पनि लिनुपर्छ भन्ने जस्तो मलाई लाग्छ। त्यो जिम्मेवारी हामीले पुरा गऱ्यौँ भने पक्कै एक दिन हामी सफल हुनेछौँ भन्ने जस्तो मलाई लाग्छ।